प्रब्लम नम्बर 3 जस्तै 4 रहेको छ, तपाईहरुले प्रयास गर्नुहोला, बनाउन सक्नुहुन्छ। अनि प्रब्लम नम्बर 7.5 मा के दिएको छ भने 10 year fix period life annuity policy अनि life insurance company that pay 25,000 annuity starting 50 year. Now the policy required pay 5 annual premium startings अनि रेट अफ रिटर्न चाहिँ 9% दिएको छ। यो प्रब्लममा हामीलाई एनुअल प्रिमियम निकाल्न भनेको छ। यसलाई हेरौँ अब। प्रब्लम नम्बर 5 लाई हेरौँ। नम्बर अफ एन्युटी पेमेन्ट्स चाहिँ 10 वर्ष दिएको छ। एन्युटी पेमेन्ट्स PMT 25,000 दिएको छ। Period of first payment starting, first payment starting 15 years, सुरुमा उसले 15 वर्ष चाहिँ पेमेन्ट गरेको छ। कस्ट त्यसको के रहेको छ 9%। Number of premium payment periods चाहिँ 5 दिएको छ त्यसमा। अब प्रिमियम निकाल्नका लागि यो फर्मुलाको युज गर्ने गरिन्छ। यहाँ चाहिँ एम इयर हुन्छ अनि 1 प्लस के को होल पावर टी हुन्छ। टी भनेको यो स्टार्टिङ चाहिँ पिरियड हो। त्यस्तै प्रब्लम नम्बर 6 लाई हेरौँ। प्रब्लम नम्बर 6 पनि त्यस्तै 5 जस्तै छ, त्यही भएर सर्टकटमा म बनाएको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। यसलाई सल्युसन्स गर्दा यसको एन्सर आउँछ। अरू हामी प्रब्लम नम्बर 7 लाई हेरौँ। प्रब्लम नम्बर 7 मा के भनेको छ पहिला बुक। प्रब्लम नम्बर 7 मा के भनेको छ भने you are considering for retirement from your job in 15 year, so you plan to deposit 50,000 annually into fixed period life annuity policy for the next 15 year. After retirement, you want to receive annuity for the next 15 year. यो यसमा चाहिँ यो beginning year receive beginning in year 16 दिएको छ नि, त्यसमा यसको केही काम छैन, मात्र झुक्याउनको लागि दिएको छ। इन्ट्रेस्ट रेट चाहिँ 12% दिएको छ। हामीलाई के निकाल्न भनिरहेको छ भने होल टाइम पिरियड, यसमा PMT निकाल्न भनिरहेको छ। यसमा के भनेको छ भने what annual payments, यसमा PMT निकाल्न भनेको छ। अब PMT निकाल्न हामीलाई पहिला गिभन सार्नु होला। Number of annuity payments 15 year दिएको छ अनि periods of first payment starting 15 year दिएको छ। यसलाई टीले डिनोट गरिन्छ। यो दुवै सेम सेम दिएको छ, त्यही भएर म सेम लेखेको छु। Number of premiums payment periods चाहिँ 50 इयर दिएको छ, यसलाई एमले डिनोट गर्ने गरिन्छ। एनुअल प्रिमियम चाहिँ पीले डिनोट गर्ने। एनुअल प्रिमियम त्यो डिपोजिट गरेछ नि 50,000, त्यसलाई नै हामी एनुअल प्रिमियम भन्ने गर्छौँ। Interest rate of return 12% रहेको छ। Amount of annuity payments PMT निकाल्न हामीलाई भनेको छ। PMT निकाल्नका लागि हामीलाई यो फर्मुलाको युज गर्ने गर्छौँ। P into PVI of A K percent M year into 1 plus K को whole power T by PVI of A K percent N year. अब प्रब्लम नम्बर 7 लाई हेरौँ। यो प्रब्लम नम्बर 7 र 8 सेम सेम रहेको छ। तपाईहरूलाई 8 लाई बनाउन प्रयास गर्नुहोला, बनाउन सक्नुहुन्छ। प्रब्लम नम्बर 7 लाई स्क्रिनसट गरेर राख्नु है, अलि इम्पोर्टेन्ट रहेको छ।